हरि हे दुखी पीडित जनताको सेवा गर्नु भएको,
हे दुखी पीडित जनताको सेवा गर्नु भएको, सेवा गर्नु भएको।
हे त्यही सेवाले गर्दामा,
त्यही सेवाले गर्दामा
हे असल नाम आएको, भोक तिर्खा मेटियो।
इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हरि हे श्री पशुपति नाथ तिमीले हाम्रो बिन्ती ल्याउन,
हे श्री पशुपति नाथ तिमीले हाम्रो बिन्ती ल्याउन हो, हाम्रो बिन्ती ल्याउन।
हे इन्द्रेणी भन्ने समस्तालाई,
इन्द्रेणी भन्ने समस्तालाई
हे अलि आशिक देऊ न, भोक तिर्खा मेटियो।
इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हे ब्रह्म विष्णु महेश्वरको शरणमा पर्छौँ,
ब्रह्म विष्णु महेश्वरको शरणमा पर्छौँ, शरणमा पर्छौँ।
हे इन्द्रेणी परिवार सबैलाई,
इन्द्रेणी परिवार सबैलाई
हे नमस्कार गर्छौँ, सुख शान्ति कहाँ होला।
हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। शिव भोला सुख शान्ति कहाँ होला।
हे राम, इन्द्रेणीमा आउन हामीलाई साह्रै थियो धोको, साह्रै थियो धोको। हे पोहोर सालै आउने भने,
पोहोर सालै आउने भने
कोरोनाले रोक्यो, मायाले हुन्छ सम्झना, ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
हजुर, मलाई यस्तो गरेर हजुरले गरिदिनु होला, सन्चो बनाइदिनु होला। मसँग साथेर हिँड्दा डुल्दा कस्तो लाग्छ मलाई। मलाई पनि हिँड्न डुल्न रहर लाग्छ।
यो नरेन्द्र सुनार।
हे हरि हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। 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 इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हे हरि हे धेरै पहिला इन्द्रेणीमा आउने थियो धोको,
पहिला इन्द्रेणीमा आउने थियो धोको, आउने थियो धोको।
हे कोरोना भन्ने रोगले,
कोरोना भन्ने रोगले
हे हामीलाई यसै रोक्यो, भोक तिर्खा मेटियो।
हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। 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 इन्द्रेणी
कलियुगमा कृष्णजीले अवतार लिनु भएको।
कलियुगमा कृष्णजीले अवतार लिनु भएको, अवतार लिनु भएको।
हे असल काम गरेर,
असल काम गरेर,
हे खुबै चर्चित भएको, भोक तिर्खा मेटियो।
हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हे हरि, हे दुखी पीडित जनताको सेवा गर्नु भएको।
हे दुखी पीडित जनताको सेवा गर्नु भएको, सेवा गर्नु भएको।
हे त्यही सेवाले गर्दामा,
त्यही सेवाले गर्दामा,
हे असल नाम आएको, भोक तिर्खा मेटियो।
हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हे हरि, हे श्री पशुपतिनाथ तिमीले हाम्रो बिन्ती ल्याउ न।
हे श्री पशुपतिनाथ तिमीले हाम्रो बिन्ती ल्याउन हो, हाम्रो बिन्ती ल्याउन।
हे इन्द्रेणी भन्ने समस्तालाई,
इन्द्रेणी भन्ने समस्तालाई,
हे अलि आशिक देऊ न, भोक तिर्खा मेटियो।
हे इन्द्रेणी
भेटियो, भोक तिर्खा मेटियो।
हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो। हे इन्द्रेणी भेटियो, भोक तिर्खा मेटियो।
हे राम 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 यही छ संसारमा।
यही छ संसारमा।
हो जन्मे पछि मर्नु पर्छ यही छ संसारमा। नारायण, हे पशुपतिनाथ भगवान जन्मेपछि मर्नुपर्छ। मान्छेले असल काम गर्यो भने असल नाम रहन्छ। हेर्नुहोला आज हाम्रा देश चलाउने भनेर बसेका कहाँ बुद्धि यस्तो बन्दिएर सेवक बनिएको भए यो संसार यो हाम्रो चाहिँ श्री पशुपतिनाथले जब वास गरेको गौतम बुद्ध जस्तो जन्मिएको यो पवित्र भूमि सगरमाथाको जब पहिचान भएको देश आज यो देशमा अन्यायले अत्याचारले ढाकेको छ। हे श्री पशुपतिनाथ, यी सम्पूर्ण यो देशमा भ्रष्ट गर्नेहरूको नारायण यो बुद्धि फिराइदेऊ।
देऊ भगवान। आज एउटा इन्द्रेणी भन्ने संस्थाले कृष्ण कणेलजीले जुन सुरुवात गर्नुभयो र आज थुप्रै हाम्रो इन्द्रेणी परिवार हुनुहुन्छ, देश विदेशबाट सारा सहयोग गरेका छन्। के को लागि गरेका छन् त भन्नुहोला भने विश्वासको भरमा गरेका छन् भने आज हामीले तपाईँ हामीले जिताएर पठाएका नेताको हामीले विश्वास गर्न नसक्ने अवस्था सिर्जना बन्यो। अब तपाईँ हामीले के गर्ने कसो गर्ने, हामीलाई छटपटी भएको छ। हे पशुपतिनाथ, अब यो पुण्यभूमि आमालाई नारायण तिमीले बचाइदेऊ। आपत पर्यो विपत पर्यो तिमीले बचाइदेऊ। नारायण तिमी बिना कोही पनि छैन। हिजो हामीले पहिले नै आउने चाहिँ हाम्रो इच्छा छँदा छँदै धेरैचोटि भइसक्यो, हामीलाई नै इन्द्रेणीसँग समय माग्न लाज पनि भइसकेको यो अवस्थामा पुगिसकेका थियौँ। तैपनि पशुपतिनाथको माया लिएर यो इन्द्रेणीसँग जुन जुन हाम्रो चाहिँ भेट हुने उनै भगवानको तारतम्य भएको कारणबाट पशुपतिनाथको दर्शन गऱ्यौँ। गएर सागामा गएर सबभन्दा विश्वमा अग्लो मूर्ति शिवको दर्शन गऱ्यौँ। आज दक्षिण कालीमाईको पनि दर्शन गऱ्यौँ। यही प्रकारले अहिले इन्द्रेणी भन्ने संस्थामा हामीहरू भर्खरै भर्खर इन्द्रेणी भन्ने संस्थाको र हाम्रो यो चितवनको नवदुर्गा त्रिशक्ति भजन समूहको नारायण बल्ल भयो जमका भेट। ओ हेर न हेर हे दिल तेरा बल्ल भयो जमका। राम हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला।
हे भन्देऊ
शिव भोला सुख शान्ति कहाँ होला। हे हरि यो देशको पहिचान सगरमाथा भएको,
यो देशको पहिचान सगरमाथा भएको, सगरमाथा भएको।
हे अशान्तिको भाकामा
अशान्तिको भाकामा
हे डाफे मुनल रुवाको सुख शान्ति कहाँ होला।
हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला।
हे हरि हे शिव शङ्कर भोले बाबा तिम्रै भजन गाएको,
हे शिव शङ्कर भोले बाबा तिम्रै भजन गाएको, तिम्रै भजन गाएको।
हे हरि हेर्दाखेरि मन राख्ने ठाउँ,
हेर्दाखेरि मन राख्ने ठाउँ
इन्द्रेणी नै पाएको सुख शान्ति कहाँ होला।
हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे भन्देऊ
विष्णु महेश्वरको शरणमा पर्छौँ।
ब्रह्मा विष्णु महेश्वरको शरणमा पर्छौँ, शरणमा पर्छौँ राम।
हे इन्द्रेणी परिवार सबैलाई,
इन्द्रेणी परिवार सबैलाई
हे नमस्कार गर्छौँ, सुख शान्ति कहाँ होला।
हे भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला। हे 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 भन्देऊ शिव भोला सुख शान्ति कहाँ होला।
हे राम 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 पूर्व पशुपति। हो पश्चिम पर्यो मनकामना माए पूर्व पशुपति। नारायण, हे पशुपतिनाथ रक्षा गरेर इन्द्रेणी भन्ने संस्थाको र सम्पूर्ण भक्तको रक्षा गरेर उन्नति प्रगति अझै असल नाम त रह्यो, तैपनि बृहत रूपमा यो राज्यलाई नै सम्पूर्ण चाहिँ हाँक्न सक् संस्थाको रूपमा प्रस्तुत गराइदेऊ हे भगवान। सम्पूर्णको मनोकांक्षा पुरा गर्ने भएकी माइक मनकामना सम्पूर्णको मनलाई पुरा गरिदेऊ हे भगवान। शरण परेका छौँ हामी। नारायण दक्षिण कालिका हो उत्तर पर्यो च्याङ्रासी माए दक्षिण कालिका। नारायण, नेपालका बालाजु नाथु पशुपति गुजेश्वरी बागमती। नेपाल खण्डमा बुझी नसक्नु देवदेवता होलान् कति। देवदेवता जतिले शरण लिनु होला नकोटमा भैरव थिए। जहाँ नजान भलाचु परेकामा माईले शरण लिए। नारायण सबलाई नमस्कार। ओ देवी भगवते देवता भए जते सबलाई नमस्कार। नारायण, हे भगवान, हामीले शरण पर्यौँ, जानेका केही छैनौँ। हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, महासरस्वतीको पनि सामर्थ्य छैन भने हामीले के सक्ने? गएर हेर्नुहोस्, त्रेतायुगका कृष्णको अवतार अहिले भएर यहाँ अहिले यो संसार चलाउनु भएको छ। उहाँको नामबाट मात्रै चिन्छौँ, हुन त उहाँको जति ध्यान अरूको पनि होला, हामीलाई चाहिँ पछाडि पार्यो नभनिदिनु होला। नमस्कार छ सबै बराबरै। इन्द्रेणी भन्ने संस्था हाम्रो उहाँलाई चाहिँ पहिले चिनेको कारणबाट, यही कारणबाट आज हेर्नुहोस् भगवान नरनारायण प्रभु कृष्णचन्द्र भगवानले गएर जब चाहिँ अन्याय अत्याचारका निम्ति जब गएर हेर्नुहोस् मथुराको कारागारमा जन्म लिनुभयो र जब चाहिँ गोकुलमा गएर भगवान कृष्णजीले गरेको चरित्र नारायण बुझि नसक्नु। हो विचार गरे ल्याउँदाखेरि छैन जस्तै हो त्यस्तै अहिले इन्द्रेणी भन्ने संस्थाले जुन कृष्ण कणेललाई भनेर हामीले सुरुमा चिन्थ्यौँ भने त्यही प्रकारले गइरहेको छ, बुझिसक्नु छैन। देश विदेशबाट यदि सम्पत्ति दिनु भनेर दिएका छन्, यी हामीले हेरेका छौँ, न्युजमा सधैँ हेर्छौँ। हामीसँग त केही पनि आर्थिक अवस्था होइन प्रभु, छैन केही पनि। के हो नि हामी गोठालासँग गएर यसो चाहिँ यस्तै गरेर टक्रा टुक्रो गरेर अलिअलि कमाएको भेटी हामीले पनि केही रित्तो त जान हुँदैन भएर थोरै मात्रै रकम अलिकति थोरै लिएर मात्रै आएको छौँ। यसमा चाहिँ थोरै आयो नभनिदिनु होला, हाम्रो उपस्थितलाई नै मानिदिनु होला भन्ने हामी यही आशा राखेका छौँ। भगवान् श्रीकृष्ण चन्द्र प्रभुले गरेका लीला जुन हो त्यही प्रकारले लीला गर्नुभएको छ। इन्द्रेणी भन्ने संस्थाले त्यो बेलामा पनि गोकुलमा बसेर 16,000 गोलेनीका बिचमा भगवान् कृष्णले गर्नुहुन्थ्यो, त्यही प्रकारले चलिराखेको छ। हेर्नुहोस्, यसमा अर्को कुरो होइन, बुझ्नुहोला। यसको चाहिँ वास्तविकता बुझ्नुहोस्। भजन त जसले पनि भन्ला, गीत जसले पनि भन्ला, त्यसका वास्तविकता रहस्य के हो? झुट्टो नबोल्नु, बोलेको कुरा पुरा गर्नु। अहिले हामीले हाम्रा बाजेहरूले के भन्नुहुन्थ्यो भने राम्रो हो कुरो गर्यो भने मन्त्री बनाउने खाले भन्थे भने अहिले नराम्रो गर्यो भने मन्त्री बनाउने भन्ने हुने भयो। यस्तो प्रकारले उल्टो बनेको छ। यो उल्टो गरी होइन सुल्टो गरी बुझ्नु होला। बुझेर यही प्रकारले भगवान नरनारायण कृष्णजीको चरित्र जुन थियो त्यही चरित्रको रूपमा गएर सारा चाहिँ जो गोलोकवासीलाई सारा आनन्द दिलाउनु होला भन्ने उनै भगवान नरनारायण प्रभु पर्छौँ भरोसा। ओ हरि हरे गमन गरे पर्छौँ भरोसा। नारायण हेर्नु, भरोसा पर्नुपर्छ नारायण भगवानको। दान गर्नुपर्छ दुखी पीडितलाई। जसले दान गर्यो भने आखिरीको पल्ला छेउमा त्यो सोझै स्वर्ग भनेको कहाँ हो? आनन्दसँग रहन पाइयो भने अहिले यो इन्द्रेणी हामीलाई स्वर्ग हो। यही प्रकारका हुन् स्वर्ग, जहाँ आनन्द हुन्छ त्यहाँ स्वर्ग हुन्छ। यो कुरो हामीले बुझ्नुपर्छ। जसले दुःख पीडित शोषित यिनको सेवा गर्ला उसलाई कहिल्यै पनि दुःख पर्ने छैन भएर उनै नरनारायण प्रभुको शरणमा हामी परेर उनैको भरोसा पर्नुपर्छ। नारायण जय जय मनाउँदै हो इन्द्रेणी भन्ने समस्तालाई जय जय नारायण जय होस्। हाम्रो यो गाउँको गोठाले भजन बाबाहरूले भन्नुहुन्थ्यो, एउटा त्यो बाख्राको गोराको छालाहरू लिएर अहिले हामीले यस्तो यो प्लास्टिकको लिएका छौँ। यो पनि तै पनि के गर्ने, युगअनुसार चल्नुपर्ने र हामीले जानेको केही पनि छैनौँ। एउटै कुरो हामीले हामीसँग एउटा इमान्दारिता जानेका छौँ, त्यो इमान्दारितामा रहनुपर्छ भन्ने लाग्छ हामीलाई। बोलेका कुरा पुरा गर्ने कतिसम्म सकिन्छ, भगवान्ले पनि बोलेका कुरा सबै कति पुरा गर्नुहुन्थेन र त्यसमा पनि भक्तहरूसँग क्षमा माग्नुहुन्थ्यो। हामी क्षमा माग्न तयार छौँ, हामीले जानेका छैनौँ। जो जानेको हामीले त्यो एउटा गोठाले भजन ल्याएर यहाँ इन्द्रेणी भन्ने संस्थालाई हामीले बुझाउन पाउँदा आज हाम्रो पनि ठुलो हामी हर्षित छौँ। र यही भन्दै म यहाँहरूको बिचमा यसलाई स्वीकार दिनु होला भन्ने सहस्र नमस्कार गर्छु।
त्रिशक्ति नवदुर्गा भजन समूह रत्ननगर 15 चितवनका भजन मण्डली समूहलाई जोरदार ताली दिएर दर्शकवृन्द, धर्म र संस्कृति जुनसुकै देशको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो। जुन देशमा आफ्नो धर्म, संस्कृति, संस्कार, सिमाना, सेना मजबुत हुँदैन त्यो देश कहिल्यै पनि बलियो हुन सक्दैन। त्यसमा राष्ट्रियताले उत्प्रोत आफ्नो मजबुती लिन सक्दैन। हाम्रो जस्तो 33 कोटी देवताको वासस्थान रहेको स्वर्गभूमिमा हामीले हाम्रो धर्मलाई वास्तविक विश्व समुदायमा मानवताको लागि त्यत्रा वेद पुराणहरूलाई सही तरिकाले प्रवाह गर्न सकेनौँ। आज यिनैका सारांशहरू लगेर अरू देशमा प्रयोगमा आइरहेका छन्। त्यसकारण आज जसले आफ्नो धर्म संस्कृतिमा लाग्ने मानिसहरू खराब हिंस्रक हुन सक्दैनन्। त्यसकारण यो मानवताका लागि, समाजका लागि, प्रकृतिका लागि र सम्पूर्ण प्राणी जगतका लागि र आफ्नै लागि समेत एउटा खुसीको दीप बाल्दै तरङ्गित मनलाई एकत्रित गरेर जुन धर्म र संस्कारमा लीन हुँदै आफूलाई खुसी प्राप्त गर्न खोजिरहेको यो टिम छ, यो टिमलाई म हृदयदेखि सम्मान व्यक्त गर्दछु। इन्द्रेणी हेरेर संसारभरि बस्नुभएका दर्शकमा हार्दिक स्वागत छ, साङ्गीतिक अभिवादन छ। हिमालय टेलिभिजनबाट इन्द्रेणी हेर्दै हुनुहुन्छ भने बेलुकी 6 बजेदेखि 7 बजीसम्म, राति 10:30देखि 11:30, बिहान 5देखि 6 र दिउँसो 12देखि 1 बजीसम्म प्रत्येक दिन आउने गर्छ भने इन्द्रेणी.com युट्युब मार्फत सबैले सधैँभरि हेर्न सक्नुहुन्छ। बोस्टन लोक सुसेली समूह लगायत सबै सबै इन्द्रेणी फुडल्यान्डको यो जुन टेम्पोररी कक्षबाट हामीले कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ, मलाई लाग्छ अबको 3-4 महिना पछाडि तपाईँहरूलाई आएर भजन गाउने ठाउँ टक्क स्टुडियो विशेष खालको हुन सक्नेछ भन्ने मैले भगवान्सँग कामना गरिरहेको छु। मेरो लागि भगवान् भनेको अदृश्य शक्ति त हुनुहुन्छ, हुनुहुन्छ, त्योभन्दा अझ नजिकका भगवान्हरू तपाईँ नै हो जो संसारभरिबाट हेर्नुहुन्छ। एकले अर्कोलाई अलिकति आफूलाई घाँस कटाएर अथवा आफूलाई लाउने कपडामा अलिकति जोगाएर अप्ठ्यारोमा परेकालाई सघाउनुहुन्छ अथवा हातेमालो गर्नुहुन्छ। तपाईँहरू नै महान भगवान हो जसको आत्मा कमल छ, भावनात्मक छ र सहयोगी छ। चितवनदेखि इन्द्रेणीमा गाउने भनेर आउनुभएका सम्पूर्ण बुवा दाजु आमा दिदीबहिनीहरूलाई हृदयदेखि अझै अझै कोटी कोटी सम्मान छ। र आज त्रिशक्ति नवदुर्गा भजन समूहको यो भजन सुन्दा कैयौँ विदेशमा बसेकालाई आफ्नो बाल्यकालको अथवा नारायण पूजा लगाएको कथा भनेर हामी भन्थ्यौँ पहिला, त्यतिखेर साँझ राति हनुमान निकाल्दै नाच्दै गाउँदै सारा ती कथामा आएर टपरीमा रोटी प्रसादी खाएको, आगोको धुनी लगाएर बेलुका रमाइलो गरेको, ती विभिन्न ठाउँमा भजन लगाएको त्यो याद कतिलाई आइराख्या होला। बिस्तारै बिस्तारै हाम्रो समाजमा संस्कृति लोप हुने क्रममा छ। यही पुस्ताले हो अब आगामी भावी पुस्तालाई सिकाउने। त्यसकारण पनि म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। दीपक केसी, मिलन सापकोटा, विवेक ओली, अमित कणेल, दिपेन देउवा, राजेश रोक्का भाइ अगाडि आमा दिदीबहिनीलाई राखेर उहाँहरूलाई गायिका बनाएर भजनका पछाडि बसेर आनन्द लिइराख्नु भएको छ। तिनटै बहिनीलाई thank you very much भन्छु। हाम्रो चाड आज सबभन्दा बढी आनन्द पावलले लिनुभएको छ, उताबाट सबै देखिराखेको छ। धेरै धेरै धन्यवाद छ। तपाईँ त साँच्चै खत्रै रहेछ गीत भन्नको लागि। एकदमै तपाईँहरूले जुन मलाई आशीर्वाद दिनुभयो, विश्वास गर्नुभयो। अध्यक्ष हुनुहुन्छ यो संस्थाका होम प्रसाद लामिछाने, उहाँलाई जोरदार ताली। होम प्रसाद लामिछाने साह्रै राम्रो नाचो रहेछ, यहीँबाट जाने मान्छे पनि साह्रै उत्साही होम प्रसाद लामिछाने। अनि त्यसै गरी हुनुहुन्छ उपाध्यक्ष विष्णुबहादुर नेपाल। ओहो, विष्णुबहादुर दाजै, यसो हात खडा गरे विष्णुबहादुर दाजै, उहाँलाई धेरै धन्यवाद। उपाध्यक्ष विष्णुबहादुर नेपाल। सचिव हुनुहुन्छ राजाराम नेपाल। ओहो, नाच्ने हुनुहुँदो रहेछ। राजाराम नेपालको काम छ चट्ट लाएर नाच्ने, एउटै कमर 10तिर मनमायाका लागि भाँच्ने। हेर्नुहोस्, धन्यवाद छ। सहसचिव हेमप्रसाद पन्त, नजिकै छन् हेमप्रसाद पन्त, को भनेर खोजेको त यहीँनिर आफन्त, हेर्नुहोस् जोरदार ताल। कोषाध्यक्ष श्री शान्ति ढकाल। शान्ति ढकाल मान्छे राम्री, हातमा मोबाइल सेट छ, पहिल्यै चिन्या जस्तो लाग्छ तर आज भेट छ। हेर्नुहोस् त। धनप्रसाद दाई क्या फुर्तिलो, उहाँको जुन खैँजडी छ साँच्चै गजबको छ। नाम त धनप्रसाद छ, धनमा कतिको धनप्रसाद छ म भन्न सक्दिनँ, तर उहाँ साह्रै राम्रो, जोरदार ताली धनप्रसाद दाजै। अम्बत बहादुर नेपाल दाई जोरदार ताली एकदम। मुक्ति प्रसाद लामिछाने गीतको कमान्डर गुरु मुक्ति प्रसाद लामिछाने नै, तपाईँको आवाज सानैदेखि यति राम्रो थियो कि यो गाउँदा गाउँदै बन्दै गयो?
हजुर, मलाई पहिला रेडियो नेपालमै जाने पनि भनेर कतिपय कुराहरू आएको थियो।
हजुर,
म अब आफ्नो घर व्यवहारले नभ्याउँदाखेरि हो। अब कसले गाईले कहिले हेर्ने, बाँदर लाग्थ्यो बारीमा, कसले कुर्दी।
भैँसी कसले हेरिदियोस्, गाई कसले हेरिदियोस्, होइन बाँदरलाई कसले हटाइदियोस् बारीबाट, हो यही हो। हाम्रा बा पनि त्यस्तै भएछ। दण्डपाणी लामिछाने,
ओ मेरो भाइ सेकेन्ड गुरु।
संयोजक टिकाराम पोखरेल। ओहो टिकाराम, आहा, नाच्ने गाउने भजनमा राम्रो काम, धन्यवाद छ दाई मेरो टिकाराम। मुक्तिराज अम्गाई, ओहो बुवा नमस्कार। पुतली माया अधिकारी, ओहो यो नाम राख्ने ज्योतिषलाई एकचोटि जोरदार ताली दिनु।
नन्दकुमारी पोखरेल, एकदम। ठाकुर दाईलाई पनि धेरै धन्यवाद। अब ध्रुव नेउपाने, दिल्ली प्रसाद भट्ट, ज्ञानु नेपाल, ए शान्तिदेवी बोहरा, बालकृष्ण अधिकारी, ठुलीमाया स्याङथाङ, जोरदार एमबहादुर भण्डारी। अब दिनुहोस् ल एमबहादुर भण्डारी। कस्तो लाग्यो आज?
होइन, एकदम राम्रो। आज हाम्रो मनको इच्छा पूर्ण भएको, राम्रो एउटा सबैभन्दा जीवनको एउटा खुसीको दिनमा प्रवेश गऱ्यौँ भन्ने लाग्यो आज हामीलाई। साँच्चै वैकुण्ठ भनेको
तपाईँहरू सधैँ यो भजन प्र्याक्टिस गर्नुहुन्छ, कति राम्रो गाउनुभयो नि त।
हाम्रो त यो भजन त म 20 वर्षदेखि सुरु गरेँ भजन, यो 20 वर्षको उमेरबाट।
20 वर्षको हुँदा
काठ काटेर लिएर आफैले बनाएर अनि बल्ल बल्ल सुरु गर्दा गर्दै उनी त खारिएर बस्यो मान्छे, पढ्नुभन्दा पनि अनुभव गरेर बस्यो।
पढ्नुभन्दा पनि यो बजाउँदा बजाउँदा खारिएर बस्नुभयो।
अब भजन सुरुवातको कुरो अलिकति यो हजुरलाई भजन भन्ने भएर हामी 12-14 भाइ जुन हामी साथीभाइ थियौँ, खैँजडी बनायौँ, घार ल्याएर आफैले चाहिँ लोती तानेर चुनारो ल्याएर कुँदेर अनि बाख्राको छाला गोराको छाला मोर्यौँ। अनि हाम्रो त्यहाँ मेला लाग्ने एउटा दसैँको फुलपाती दिनमा त्यहाँ त्यो दिनबाट भजन उद्घाटन गर्ने भन्ने हाम्रो एउटा निर्णय भयो। अनि उद्घाटन त गर्ने भन्न जानिएन, कसैले पनि जानिएन। नजानेपछि खैँजडी थन्कियाएर अब हामी भजन भनेको ठाउँमा गएर त्यो शैली लिनु पर्यो भएर जाँदाखेरि हामी 2-4 भाइ नै भजन भएका ठाउँमा चाहिँ गयौँ।
कहाँ कहाँ जानुभयो
उही गाउँघरमै पहिला चाहिँ गोर्खामा पहाडमा छँदा गोर्खामा छँदाखेरि अनि गएर चाहिँ अब गाउँघरमा बाबाहरूले भजन भनेका अलिक टाढा टाढा त बाबाहरूले भन्नुहुन्थ्यो। त्यहाँ गएर शैली लिँदाखेरि अनि नारायण पण्डितले पुराण भन्नुहुन्थ्यो, त्यहाँ पनि भजन भइरहन्थ्यो त्यो क्षेत्रमा। त्यहाँ शैली टिपेर आएर अनि मैले हाम्रो खैँजडी बनाएको भाइहरूलाई जम्मा बनाएर दाजुभाइसँग बसेर भन्न थाल्दा मैले अलिकति शैली आयो भजन भन्ने, र अब गुरु तिमीले गर्नुपर्छ भनेर सबै साथीहरूले गुरु मान्नुभयो।
साथीहरूले? उहाँहरूले भन्नुभयो
त्यहाँबाट त्यहाँ बसेर एउटा कालखण्ड लगभग 10-12 वर्ष मैले पहाडमा बसेर भजन भने, सबै थियो। म यता चितवन झरेपछि सबै झऱ्यो, भजन नै झऱ्यो, सकियो, त्यहाँ टुङ्गियो भजन। अनि चितवनमा आएपछि चितवनमा रहेछ अलिअलि भजन। अनि साथीभाइहरूले भन्नुभयो अब भजन हामी खैँजडी किन्छौँ, तपाईँ भजन भन्नुहुन्छ अरे, बसौँ भजन भनौँ भनेर सुरु गर्नुभयो। त्यही 58 सालतिरबाट फेरि चितवनमा। अनि ल भनौँ त नि भनौँ भनेर चाहिँ जोडियो भनेर भन्दै जाँदा हामीले यही भजनले नै त्यहाँ 3टा मन्दिर हामीले सम्पन्न गऱ्यौँ। रामकृष्ण मन्दिर, रामजानकी मन्दिर, एउटा गणेश मन्दिर भनेको त्यहीँ नजिकै छ। त्यो गणेश मन्दिरलाई पनि हामीले भजनकै सुरुवातबाट नै त्यहाँ सुरुवात गरेर अनि सहयोग गर्ने त हामीले सुरुवात यो भजन संस्थाले गर्यो, सबैले सहयोग त सबैबाट पाइयो अनि त्यो सम्पन्न गरियो। गरिसकेपछि अनि हामीले भजन भन्ने ल्यायो, मन्दिरै बनाउने भएर हाम्रो भजन विलीन अवस्थामा पुग्ने अवस्था आयो। आइसकेपछि अब के गर्ने त भन्दा केही नपाई त केही पनि हिँड्दैन भने अब हामी केही अंश मठ मन्दिरलाई छुट्याउँ, दुखी पीडितलाई छुट्याउँ, केही रकम हामी खर्च गरेर यसो भ्रमण देवालयहरू जाने सोचहरू बनाऊँ। त्यो निर्णय गरेर एउटा संस्था सुरुवात गऱ्यौँ। त्यसको संस्थापक अध्यक्ष भनेको टिकाराम पोखरेल पहिलादेखि गर्दै आउनुभएको, पहिले सुरुवात र अहिले उहाँले 5 वर्ष यो संस्थालाई ह्यान्डल गरेर अहिले ओमप्रसादलाई अहिले बिसाउनु भयो उहाँले।
टिकाराम
अनि हामीले गर्दै जाने क्रममा अनि अब भ्रमण पनि गएका छौँ, पुराण लगाउँछौँ ती मठ मन्दिरहरूमा। त हाम्रो 3टा मन्दिरलाई जुटाएर अब भजन टोलीको नाम के राख्ने त, अब नयाँ भजन टोली राखौँ, नयाँ बनाऊँ। 3टा मन्दिर त हामीले बनायौँ यो कार्यक्षेत्रभित्र भन्दा त्रिशक्ति भजन समूह बनाऊँ, 3टा मन्दिरको, गणेश मन्दिर, रामकृष्ण मन्दिर, रामजानकी मन्दिरको त्यो नामाकरणलाई सङ्केत गरेर यो भजन मण्डलीको नामाकरण गऱ्यौँ। र अनि गर्दै जाने क्रममा भजन भन्न हामी अब बाहिर विदेश चाहिँ त गएको छैनौँ। त्यो लगभग चितवनमा कालिका एफएममा दैनिक कार्यक्रम हुन्छ हाम्रो चाहिँ, यो शिवरात्रि पर्व भएदेखि नै हामी त्यहाँ छुट्दैनौँ। अब पोखरा पनि गयौँ, टाढा भने नत्र अब विदेश चाहिँ गएको छैनौँ। आफ्नै चाहना गर्ने ठाउँमा हामीले बाँकी राखेका छैनौँ, गएका छौँ। हामीले भजन भनेको ठाउँमा बढी रकम भनेको एक ठाउँमा 52,000 रुपियाँसम्म हामीले लिएका छौँ। त्यहाँबाट अब कति दिनुहुन्छ उहाँहरूको दाताले हाम्रो यति भन्ने छैन, जति दिनुहुन्छ उहाँहरूको नजरले जति हामी अहिले चाहिँ पहिला अब हाम्रो त्यो कर्ताको चाहना अनुसार दिन्थ्यौँ, अहिले चाहिँ हामीले 4 घन्टा
ए रमाइलो कति घन्टा गर्नुहुन्छ?
4 घन्टामा रमाइलो दिने, 50,000 दिने ठिक छ, लाख दिने ठिक छ, 20,000 दिने ठिक छ,
4 घन्टा दिन्छौँ कार्यक्रम, जति दिन्छ। हजुर हजुर, 5,000 नै आउँछ। छैन रहेछ भने हामीले उल्टै हालिदिएर नि हिँड्छौँ। हाम्रो त सहयोगी संस्था हो होइन, हामी उल्टो सहयोग गरेर जान्छौँ।
उल्टो हालिदिएर नि हुन्छ।
छैन त के गर्ने त नि? संस्कारलाई संस्कृतिलाई बचाउन भनेर मात्रै हामी लागे। हामी कोही पनि यहाँ फुर्सद त्यस्तो भवसागर छैनौँ। मैले साथीहरूलाई भने फुर्सदी नै हुने हो भने निक्ल्यौँ, 10-20 जना निस्क्यौँ, यहीँ बसौँ, घरमा छोडिदिउँ, लागौँ, भगवान्ले जहाँ पुर्याउनुहुन्छ। के छ त, हामी मर्ने नै हो एक दिन, कसले के लगाएको छ र त नि संसारमा। कतिजना चाहिँ हामीले चाहिँ देवघाटमा सोधेँ मैले, त्यो आर्यघाटमा गएर त्यो दाउरा बेच्ने ठाउँमा कतिजना आउँछ लास यहाँ बाबु दिनको भन्दा 25 जना आउँछ भन्छ। त्यो एक ठाउँमा लास पोल्ने ठाउँमा दिनको 25 जना पर्छ अरे भने यही बमरीले सबै गएकै हो, जाने नै हो, के गर्नु छ र? सकेको छ।
जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि।
यो संसार असार बुझ सके आफ्नो यहाँ के छ र, पत्नी पुत्र दौलत सबै छन् ईश्वरैका भर, के छ यहाँ? उनकै भरमा हो चलेको। यो गर्छु र त्यो गर्छु भनेको छ, सङ्केत दिनुभएको छ भगवान्ले, तेरो केही पनि छैन भनेर मेरो मेरो भनेको छ, समातेको छ, भ्रष्ट गरेको छ, छैन नि। यो छोडेर जाने हो। हिरण्यकश्यप थियो, दिनमा नि नमरी रातमा नि नमर्ने मार्याले, यही हो हाम्रो कर्म भनेर यसमा लागेर हिँडेर हामी यहाँसम्म आइपुगेका छौँ। सबैको माया पाइएको छ। हामीसँग पैसो पनि छैन, खाँचो नि छैन, फाँचो नि छैन, चरीको धन चुचो, चरीको धन त चुचो त हो नि, के हो? यही खैँजडी लिन्छौँ, कसैले बोलाएको ठाउँमा जान्छौँ, आयो त्यहाँबाट भने जति आएको मठ मन्दिरमा चढाउँछौँ, अनि जानु पऱ्यो खर्च हाम्रो गाडी, अब 2 दिनलाई गाडी लिएर आएछौँ यहाँ, त्यसलाई पनि दिनु परिहाल्यो, बसेर खानु परिरहेको छ बिचरा यो आमाहरूलाई हामीले अब कहाँ गएर के खाइन्छ, त्यही रातभरि चाहिँ चिसो भुइँमा बसेर चाहिँ खैँजडी बजाएर त्यही खुवाउने हो, यसमै खर्च गरेका छौँ। अब यो फेरि जनकपुर धाम लग्यौँ, मनकामना गयौँ, यही बमरीले हामीले चाहिँ अब वृन्दावासिनी पनि गइयो। मठ मन्दिरभन्दा अन्त हामी जाँदैनौँ, शुद्ध शाकाहारी भोजन हाम्रो हुन्छ।
अब तपाईँहरूको यो धार्मिक टोलीले शाकाहारी भजन छ नि, यो आयातित जुन तरकारीहरू छ नि त्यसलाई पनि रोक्ने खालको एउटा चेतनामूलक यो हाम्रै बारीमा चितवनमा फलेका यहाँ पनि गाई भैँसीको प्राङ्गारिक मोल बनाउनु पर्यो यस्तो खालको भन्ने खालको सन्देश पनि दिन पर्यो है।
जिल्लामा कार्यक्रम चाहिँ त्यहाँ हुँदाखेरि जिल्लामा पनि बोलाएर विदेश नजाउँ, यो देशमा गाई पालौँ, यहीँ चाहिँ दुध मही खाउँ, घाँस लगाउँ, यी कुराहरू भजन भन्न लाउनु भयो।
गणेश भगवानको, सरस्वती माताको, इन्द्रेणी परिवारको। हे राम हरि, हे मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। हे मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। सम्झना। ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। मौकाले हुन्छ भेट, मायाले हुन्छ, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। हरे राम हे राम। शिरुमा पाते खुकुरी मेरो हात काट्यो बिसाउने, हात काट्यो बिसाउने। एकै र चरण गाइदिउँ त भनी, कोही छौ कि रिसाउने, मायाले हुन्छ सम्झना। ए मौकाले हुन्छ भेट, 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 मायाले हुन्छ सम्झना। ए मौकाले हुन्छ बाखरी चर्यो बारीको डिलमा, गाई चर्यो बनाइमा, गाई चर्यो बनाइमा। यसरी आज भेट होला भन्ने,
यसरी आज भेट होला भन्ने
थिएन मनैमा, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, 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 मायाले हुन्छ सम्झना, ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। हरे राम हरे राम। इन्द्रेणीमा आउन हामीलाई साह्रै थियो धोको, साह्रै थियो धोको। ए पोहोर सालै आउने भने,
पोहोर सालै आउने भने
कोरोनाले रोक्यो, मायाले हुन्छ सम्झना, ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना,
मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना,
ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना,
मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
हरे राम हरि हे राम। इन्द्रेणीमा कृष्णजीसँग भयो हाम्रो भेट, भयो हाम्रो भेट। इन्द्रेणीका दर्शकले,
इन्द्रेणीका दर्शकले
भोक तिर्खा मेट, मायाले हुन्छ सम्झना, ए मायाले हुन्छ भेट, मायाले हुन्छ सम्झना,
ए
मायाले हुन्छ सम्झना,
मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना,
ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना,
मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट,
मायाले हुन्छ सम्झना,
मौकाले हुन्छ भेट, मायाले होला सम्झना, मौकाले हुन्छ भेट,
मायाले हुन्छ सम्झना,
मौकाले हुन्छ भेट,
मायाले हुन्छ सम्झना। हरे। त्रिशक्ति नवदुर्गा भजन समूह चितवन जिल्लादेखि आज यो चाहिँ हाम्रो इन्द्रेणीको यो आँगनमा आएर यहाँ गाउन पाउँदा, यहाँ प्रत्यक्ष रूपमा हामीले मिडियामा त हेर्छौँ, हामी नियमित दर्शक हौँ, तैपनि आएर यहाँ हेर्दाखेरि अरूले नाचेको देख्दा हामी पनि एकचोटि गएर त्यहाँ इन्द्रेणीमा हाम्रो पाउ पनि त्यहाँ चाहिँ यसो घुमाउन पाए कस्तो हुन्थ्यो होला भन्ने हामीमा एउटा परिकल्पना पनि थियो। आज भगवान् पशुपतिनाथले त्यो पुरा गरिदिनु भएको छ। आज हामीले साक्षात् भगवान् कृष्ण अष्टदशेषु पुराण व्यशस्य वचनम दया परोपकार पुण्याय पापाय परपीडनम। हामी परोपकार गर्नको लागि जन्मेका हौँ। सेवा सन्देश सूचना यो मनोरञ्जनको यो सङ्गम इन्द्रेणी यो आफैमा यसको गुणगान हामीले गाउन सक्दैनौँ। यो दर्शकहरू, यसका दर्शकहरू अब यो तस्बिर आफै बोल्छ भने जस्तो यसको गुणगान हामीले गाएर सक्दैनौँ। तैपनि इन्द्रेणीको जुन कृष्ण कँडेलज्यू यसको टिमको लिडर हुनुहुन्छ, उहाँले साँच्चै एउटा कलियुगको कृष्णको भूमिका निर्वाह गर्नुभएको छ। वास्तवमा कृष्ण भनेको यस्तै आत्माहरू हो। कृष्ण भनेको कुनै पात्र होइन, कृष्ण भनेको प्रवृत्ति हो।
हामीभित्रको जुन प्रवृत्ति छ, एउटा देवतत्व छ, उहाँभित्र एउटा ऋषिमन छ। कसैले दुःख पाएको देख्न नसक्ने, कोही पीडामा परेको देख्न नसक्ने, कसैलाई चाहिँ बेसहारा भएकोलाई चाहिँ अब चाहिँ सहारा दिलाउने एउटा जुन किसिमको काम गर्नुभएको छ, वास्तवमै यो एउटा अनुसरणीय छ। यस्ता कृष्णहरू सायद 10 जना नेपालमा भइदियो भने यो देशको कायापलट अर्कै हुन्थ्यो होला। हामीले त्यो परिकल्पना गर्न सक्छौँ। हाम्रो ठाउँबाट एउटा दर्शकको हैसियतमा हामीले हेर्दाखेरि हामीले त्यो रूपमा इन्द्रेणीलाई पाएका छौँ। त्यसो भएको हुनाले हामीले अघि नै दाइले राख्नु भएको छ, मेरो सहोदर दाई हुनुहुन्छ, हामी सानै हाम्रो परिवारले आध्यात्मिक बुवा पनि यस्तै धर्मशास्त्रहरू बढी पढ्नुहुन्थ्यो। अब त्यही ज्ञानले हामीलाई एउटा पारिवारिक रूपमा एउटा संस्कृति संस्कारको जगेर्ना गर्नुपर्छ भनेर हामीले यो लोप भइसकेको चुड्का भजन, यो वास्तवमा गोर्खा धादिङ नुवाकोटतिर गाउने भजन हो। यो लगभग अहिले धेरै लोप भइसकेको छ। हामी चितवन बसाइ सरेर गइसकेपछि पनि यहाँ पनि यो चिजलाई चाहिँ हामी जहाँ आयौँ त्यही हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भनेर सानो जमर्को मात्रै गरेका छौँ। यो हाम्रो फुर्सदको समय हो। हामी सबै आफ्नो पेसा धन्दा व्यवसाय सबैमा छौँ, खेती किसानमा छौँ, कोही जागिरमा होला, कोही कहीँ होला, तर बेलुका साँझमा हामी एउटा मन्दिर छ, आराम मन्दिर गर्ने ठाउँ, मन्दिर भनेको मन्दिर आनन्दसँग, जहाँ आनन्द त्यहाँ भगवान् प्राप्त हुन्छ। हामी एउटा आनन्दको मार्ग लिएका छौँ। त्यस कारणले यो इन्द्रेणी एउटा हामीले चाहिँ चोइस गरेका धेरै ठाउँहरूमध्ये यो इन्द्रेणी हाम्रो एउटा तीर्थको रूपमा हामी तीर्थाटन गर्दै आउँदा यो पवित्र स्थल भनेर हामीले सानो हामीलाई दिएको दक्षिणा रातभरि गएर गाउँदा काहीँ त 2000 अघि नै मैले भनिसकेँ, 2000 पनि दिन्छन्, 5000 पनि दिन्छन्, 50,000 पनि दिन्छन्, धेरै पनि भन्दैनौँ हामी, थोरै पनि भन्दैनौँ। अब चाहिँ उहाँहरू श्रद्धाले जति सक्नुहुन्छ दिनुहुन्छ, त्यो दिएको चिज हामी ल्याउँछौँ, ल्याएर चाहिँ जम्मा गर्छौँ। जम्मा गरेर आफू खुसी खर्च गर्न पाउँदैनौँ। संस्था छ, त्यो संस्थाले पनि हामीले पनि यति पर्सेन्ट यो टोलीलाई यसो तीर्थव्रत गराउने, यी संस्थाहरूलाई यसरी दिने, त्यही नियमित गतिविधि हुन्छन् हाम्रा संस्थाका, ती कुराहरू पनि सञ्चालन गर्ने, सबै कुराहरू हामीले त्यसरी गर्ने। र यसमा चाहिँ अलिकति सहयोग हामीले पनि यो होस्टेमा हैसे केही यो ठुलो रकम छैन, तर हाम्रो भावना यहाँ जोडिएको छ। यो भावना हाम्रो निरन्तर रहिरहोस्। इन्द्रेणी परिवार र त्रिशक्ति भजन समूह एउटा परिवार बनोस्। यो आगामी दिनहरूमा त्यस्तो किसिमको चाहिँ हामीलाई यहाँहरूले पनि हामीलाई काहीँ आवश्यक पर्यो, हामीले पनि यो मुलुकका नागरिकको लागि, दुखी पीडितको लागि हामीले पनि के सेवा गर्न सक्छौँ यहाँहरूको साथमा रहेर भने यहाँहरूले पनि हामीलाई त्यो मौका पनि दिनुहोला। हामी त्यसको पनि अपेक्षा गर्छौँ। र हामीले यो भजनलाई अझै हामीले पनि परिष्कृत गर्नुपर्नेछ, समय सापेक्ष यसका सुधार गर्नुपर्नेछ। हामीले सकेका छैनौँ। एउटा परम्परागत रूपमा नै यो भजनलाई हामीले चाहिँ चलाइरहेका छौँ। हामी सन्देशमूलक भजन पनि गाउँछौँ, धर्मशास्त्रको पुरै हामी महाभारतको भजन पनि गाउँछौँ, रातैभरि हामी रामायणको पनि गाउँछौँ, कृष्ण चरित्र हाम्रा धर्मशास्त्रहरूका कुराहरू पनि हामी गर्छौँ। काहीँ मनोरञ्जन गर्नु पऱ्यो भने समय सापेक्ष सन्देशमूलक भजन पनि हामी गाउँछौँ। र हामीसँग भएकै कुराहरू यिनै हुन्। र यहाँहरूको यो इन्द्रेणीको उत्तरोत्तर प्रगति होस्, अझै यसले एउटा राष्ट्रव्यापी रूपमा ठुलो छलाङ मार्न सकोस्, हामी यही सदिच्छा राख्छौँ। भगवान् पशुपतिनाथसँग यही कुरामा हामी प्रार्थना गर्छौँ, हामी दक्षिणकाली मातासँग यही प्रार्थना गर्छौँ, माई मनोकामनासँग हामी यही प्रार्थना गर्छौँ। यो इन्द्रेणीमा हामी देख्छौँ, हामी चाहिँ लगभग हामीले यो अनुहारहरू हामीले टिभीमा सधैँ देख्ने अनुहारहरू यहाँ देखेका छौँ। यी सबैको सबैको व्यक्तिगत जीवन, यो संस्थागत जीवन सबै उज्जवल होस्, सुखमय होस्, हामी यही कामना गर्दै हामी यहाँहरूमा दुई शब्द राख्नु दिनुभएकोमा।
दण्डपानी लामिछानेको यो निकै राम्रो विचारका लागि हामी हृदयदेखि सम्मान गर्दछौँ। आज त्रिशक्ति नवदुर्गा भजन समूह चितवनको टोली कार्यक्रम इन्द्रेणीमा छ। तपाईँ इन्द्रेणी हेरेका तमाम दर्शकलाई हार्दिक हार्दिक सम्मान छ। यस्ता भजन कीर्तन देशको मौलिक संस्कृतिलाई बढी विश्वास गर्छौँ। मौलिकता मर्यो भने खरबौँ खरबौँपति भए पनि मतलब छैन, यदि संस्कार छैन भने। 20वटा बिल्डिङ एउटा व्यक्तिको घरमा छ, तर त्यो घरमा संस्कार केही पनि छैन भने ती 20वटा बिल्डिङको कुनै अर्थ हुँदैन। बरु एउटा झुपडी होस्, त्योभित्र संस्कार होस्, त्यहाँभित्र माया प्रेम होस्, भावना होस्, आमाको माया होस्, बुहारीको माया होस्, छोराको माया होस्, देउरानी जेठानीको माया होस्। यस्तो माया भयो भने आमालाई ठुलो सम्पत्ति पनि चाहिँदैन। आमालाई सम्पत्ति त्यही चाहिन्छ, छोरा बुहारी नाति नातिना इष्टमित्र छरछिमेकी मिलेको मुसुक्क मुस्कान दिएको, त्योभन्दा आमाले अरू चाहन्नन्। तर नेपाल आमा त दुखी छन् छन्, छोराहरू झगडा गरेर, खिचातानी गरेर, पार्टी बन्दिएर, फुट दिएर, सत्ताका लागि झगडा गरेर, कुर्सीका लागि झगडा गरेर नेपाल आमा दुखी भइराखेको बेला हाम्रा प्रत्येक परिवारका आमा पनि दुखी भइराख्ने अवस्था आएको थियो। यसलाई चिर्न हामीले यस्ता खालका गतिविधिहरू बढाउनुपर्छ। पुतली माया अधिकारी, मेरो लागि त्यहाँ बस्ने सबै बराबरी, सोध्नै पर्यो एकजनालाई पुतली माया अधिकारी। जोरदार ताली।
धन्यवाद।
आमा ढोक गरेँ मैले।
मैले नि ढोक गरेँ छोरो।
आज कस्तो लागिराखेको छ?
मलाई ठिक लाहा बाबु, कोही दिनमा टिभीमा बिग्रियो भने पनि मोबाइल बुढालाई बनाइदिएन भन्थ्यो, नाति छ 5-7 वर्षको, बाबु आऊ न यो बनाऊ किन कडेल हेर्न पाइन्छ भन्थेँ बाबु। तर धेरैको उद्धार गर्नु भएको छ है। हामी बुढाबुढी भएर नि कोही दिनमा हामीले पनि गर्न नसक्ने अवस्था आउला बाबु, तिमीलाई सम्झिन्छौँ। म धेरै धेरै दशमलव जोडी बिन्ती गर्छु बाबु। आमा कस्तो छ हजुरले पनि देख्न पाउनु भएन, हामीले त यसै देख्न पाइएन, हजुरलाई पाउने आमा हेर्न पाए कस्तो हुन्थ्यो होला। म एउटा सानो गीत गाएर अनि भन्छु है त हजुरलाई। हे गैया चारै धाम नभेट्दैछु कृष्णलाई खै त श्रीराम, आज राति देखेको सपानी कृष्ण छोरो एकाकमै छु म पनि गइयो चारै धाम, ए गइयो चारै धाम भेट्दैछु कृष्णलाई खै त श्रीराम। रामको सीता रावणले हर्यो खरानीको ए रेखाले गार्यो गयो चारै धाम, ए गयो चारै धाम।
हजुर जस्तो माया गर्ने हजुर झैँ को छ र, कृष्ण यहाँ छ श्रीराम पोखरा। एकदम धेरै धेरै धन्यवाद। उहाँबाट हेर्दा र यहाँ आउँदाखेरि कति फरक लाग्यो?
यहाँ रमाइलो लाग्छ नि बाबु, यहाँ बसेर छोरा नाति धन सम्पत्ति बिर्सिन पार चट्ट यहाँ हजुरको काखामा आनन्द लिएर छोरीहरूको कहाँ बस्न पाए के आनन्द हुन्थ्यो। मायामा भुल्यो, यहाँ पनि माया लागिरहेको छ। कृष्ण कडेल आयो लो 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 भनेर दौडिन्छ, घाँसको मुठो हुर्याएर बेर गइहाल्छ छोरो, के गर्ने।
ए टिभीमा गइहाल्छ है।
तर पनि मलाई टिभीमा गइहाल्छ, हजुर दौडेर जानुहुन्छ, भेट्न जान भ्याइँदैन। कोही बेला गाई दुहुँदै हुन्छ, कोही बेला बाख्रा सार्दै हुन्छ बाबु, के गर्ने, गर्नु पर्यो। छोरा छन् नाति छन्, आमा भन्छन् उनीहरूलाई नि दुध चाहियो, चाहिएन, सबै थोक चाहियो बाबु। धेरै धेरै धन्यवाद, यस्तो प्रगति हुँदै जाओस्, मैले आशीर्वाद दिन्छु बाबु। म थोरै रकम पनि, मेरो श्रीमान बित्नु भएको 2 वर्ष हुन लाग्यो। मेरो श्रीमानले पहिला बिहा गर्नु भएको थियो अरे एउटा सौता दिदी, उहाँ पनि बित्नुभयो। उहाँको नाममा र श्रीमानको सासू ससुराको नाममा म थोरै, धेरै नसके नि थोरै गर्न चाहन्छु।
हेर्नुहोस् त, मैले पहिल्यै भनिसकेका थिएँ, धार्मिक मान्छेमा ममता हुन्छ, स्नेह हुन्छ, माया हुन्छ, श्रद्धा हुन्छ। उहाँले अरूले भए सौता थिए भन्दा पनि रिसाउँथ्यो होला। उहाँले त मेरो श्रीमान बित्नुभयो, श्रीमानले पहिला मभन्दा अर्को सौता दिदी ल्याउनु भएको थियो अरे। उहाँको आत्माको शान्तिको लागि, श्रीमानको आत्माको शान्तिको लागि र अरू पितृहरूको आत्माको शान्तिको लागि। हेर्नुहोस् त, धर्म मान्ने मान्छेहरूलाई यसरी एक ठाउँमा ल्याउँछ। त्यसकारण अर्काको धर्मलाई कसैले विरोध गर्नु हुँदैन, आफ्नो धर्मलाई संरक्षण गर्नुपर्छ। हाम्रा छोरा नाति पलातीहरूलाई सिकाउँदै जानुपर्छ, हाम्रो सिमाना सिकाउनुपर्छ, हाम्रो धर्म सिकाउनुपर्छ, हाम्रो संस्कार सिकाउनुपर्छ। यी कुराहरू वास्तवमा तपाईँहरूबाट हामी असाध्यै अनुग्रहित छौँ। एकदम धेरै धेरै धन्यवाद। हजुरको पुतली माया नाम ज्योतिषले राख्नुभयो हो।
सौता दिदी मरेर गए, सानी छोरी थिए रे, छिक्या थिए छोरी, वर्ष दिनको हुँदा मलाई बिहा गरे। श्रीमान सौता दिदी मरेर छोरछोरी पाउन नसकेर उस बेला जमानामा मरेर छोरी वर्ष दिनको भएपछि मलाई बिहा गरे। म 10 वर्षको थिएँ, मेरो श्रीमान 28 वर्षको हुनुहुन्थ्यो। श्रीमान 28 वर्षको हुनुहुन्थ्यो, म 10 वर्षको थिएँ। त्यो आमाले छोडेर गएको छोरी वर्ष दिनकी थिए। अनि त्यो छोरी वर्ष दिनको छोरी हल्लाइरहनु भएको छ श्रीमानले, यस्तै जनसङ्ख्या लेख्दै आएर घरमा।
मेरो नाम त सीता गेरी नै हो, नागरिकता चाहिँ अर्कै हुन्थ्यो। अब त्यो राखिदिनु भएछ श्रीमानले। तिम्रो श्रीमतीको नाम के हो भन्दाखेरि पुतली माया भन्नुभएछ। छोरीको नाम पुतली, झोलुङ्गो हल्लाइरहनु हुन्थ्यो रे छोरीको। अब म त गाई हेर्न गएँ, 10 वर्षको थिएँ म, गाई हेर्न गएँ, छोरी रोइथ्यो होला, कतिखेर लेख्न आयो, के हो तपाईँको श्रीमतीको नाम? पुतली माया। छोरीको नाम पुतली माया भने मेरो भनिदिनु भएछ। अब नागरिकता पुतली माया भयो पहिला पनि भन्दा सबै पुतली माया, अब फेरि माया गर्छन् यिनीहरूले। यी मेरा सबै भाइहरू हुन्, यिनीहरू कोही छैनन् अरू, माइती हुन्, लाम्छाने माइती हुन्, यी छोरा भतिजा कोही छैन अर्को। मैले पहिला अध्यक्ष भएर ढुङ्गा गिटी बोकेर बनाएको एउटा मन्दिर छ, त्यो बेला अध्यक्ष राखेको थिएँ, ए पुतली माया भन्दै जान्छन्, मलाई दिदी भन्दैन, माया गरेका, माया गर्छन्। म भएन भने दिदी भन्दैनन् कि ओए पुतली दिदी भन्छन्, माया गरेका। है हजुरले कहाँ राखेर मै खाएको छैन, खान्छन्, दिदी भन्छन्, माया गरेका। त्यति गरिन्थ्यो बाबु। अब अहिले त बुढो भइयो, दिनभरि मोल्का डोका बोकेर रातभरि भजन गाएर नाचेर हिँडिन्थ्यो बाबु। त्यस्तै हो हाम्रो गयो। हजुर नि अब बुढो हुँदै आउनुभयो, अब अरू आउने छोरा छन्, छोरीहरू छन्, यी भर्खरका युवा यिनीहरूले चलाउन्। धेरै धेरै मेरो दशमलव जोडी बिन्ती गर्छु छोरी छोरा नातिहरूमा, यो इन्द्रेणी राम्रोसँग चलोस्, यस्तै प्रगति होस्।
धेरै धेरै धन्यवाद छ पुतली माया अधिकारी आमाको यो भोगाई जिन्दगी। हेर्नुहोस् त, 28 वर्षको श्रीमान, 10 वर्षकी आफू, 1 वर्षकी छोरी। आजकल सौताको छोरो भनेर मान्छेले कति घृणा गर्छन् भन्ने भावना छ। हेर्नुहोस् त, वास्तवमा जसले पाए पनि सन्तान हो। त्यसकारण यो कार्यक्रम कसैले हेरिराख्नु भएको छ भने, कसैले झुक्किएर ग्रह दिन दशा उसको लेखन त रहेछ र दुईटा ल्याइहालेछन् भने पनि झगडा नगर्नुहोस्। हामी यति धेरै साथीमा मिल्ती हुन्छ, यति धेरै समाजमा मिलन हुन्छ, अरूसँग मिल्न सक्छौँ, किन के चिज गर्ने? आजकल हाम्रो गाउँमा हामी पनि ठिक छैनौँ। छिटछिटो फल्ने र बेच्न पाइने भनेर तरकारी बिगारिसक्यौँ। छिटछिटो फल्छ, छिटछिटो खाना बेच्न पाइन्छ, हाम्रो शरीर पनि छिटछिटै जान्छ। पहिला पहिला गुँडेको चामल हुन्थ्यो, 1 वर्ष लाग्थ्यो, लामो हुन्थ्यो, गुन्द्री पनि बुन्नु हुन्थ्यो। अहिले हामीले त्यस्तो हटाइसक्यौँ। त्यसकारण गाउँघरतिर तपाईँहरू त किसानी पनि गर्नुहुन्छ, यो सस्तो छिटो उम्रिन्छ र छिटो बेच्न पाइन्छ भनेर जुन गाउँतिर ती औषधि मल खाद्य हाल्छन् नि, 3 दिनको 17 चोटि मासु खानभन्दा 3 महिना एकचोटि खाउँ। 25,000 दिनदुखीको लागि, 10,000 इन्द्रेणी कार्यक्रम सञ्चालनको लागि भनेर यो 35,000 तपाईँहरूले 35 करोड जति हो। रातभरि नाचेर गाएर 2,000मा पनि चित्त बुझाउँछ भन्नुहुन्छ। सबैभन्दा जिन्दगीमा कहिले बढी कमाउनु भयो त भनेर मैले सोधेँ मुक्तिनाथ लामिछानेलाई, 52,000। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले त पैसा दिनु नै हुनेछ। इन्द्रेणीमा मेरो केही पनि छैन, यो सबै तपाईँहरूको जो जसले हेर्नुहुन्छ, साथ दिनुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, टाढाटाढाबाट सहयोग गर्नुहुन्छ, खाइ नखाइ तपाईँहरूकै हो। म त जोखिम मोल्ने मान्छे, भोलि पनि मर्न सक्छु, मर्नु कुनै ठुलो कुरो जस्तो पनि लाग्दैन। तर नमरन्जेली आफूले जिन्दगीमा अरूलाई चोट पर्ने काम गर्नु हुँदैन। सकेसम्म राम्रो गर्नुपर्छ, नसके नराम्रो गर्नु हुँदैन। तर यो धरतीमा सबैलाई राम्रो गर्छु भन्दा भन्दै पनि सामाजिक संस्कारका कारणले गर्दा, चलिरहेको प्रवृत्तिका कारणले गर्दा कहीँ न कहीँ कसैको मन दुखिराखेको हुन्छ। किनभने हामीले राम्रो गीत गायौँ, राम्रो दुखीलाई मुद्दा उठायौँ भन्दा पनि 400-500 डिसलाइक त गइराखेको हुन्छ, कमेन्ट पनि हानिराख्नु भएको हुन्छ कसैले। त्यस कारण ती सबैको मन रामले पनि लिन सक्नु भएन, बुद्धलाई पनि मार्न आए, कृष्णलाई पनि गाह्रै थियो। त्यसकारण हामीले पनि तपसिलमा गर्दै जाने हो। तर आफ्नो आत्मा आफूसँग पीडित हुनु हुँदैन, मैले नराम्रो गरेँ भन्ने आफूलाई अनुभूति हुनु हुँदैन। विभिन्न पीडितको लागि दिनुहोला भने विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकम मध्येबाट आज हामीले सम्पादन कक्षमा आएको पैसा मध्ये 2,00,658 रुपियाँ लिएर आएको छु। साउदी अरब अलमराई अर्बनिय गाई फार्ममा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ मिली केही समयको फजुल खर्च कटौती गरेर जम्मा भएको 5,000 साउदी रियलको 1,54,543 पठाउनु भएकोमा इन्द्रेणी स्टुडियो, इन्द्रेणी व्यवस्थापन अर्चना पराजुलीको लागि 10-10 हजार दिनुहोला र बाँकी 1,24,543 आफ्नो स्वविवेकले विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले 2077 11 महिना 6 गते 24,543 दैलेखका सुशील साई, कैलालीका गणेश अवस्थी लगायतकोलाई हस्तान्तरण गर्दा र बाँकी 1 लाखबाट आज 2077 11 महिना 20 गते मुस्कान आले, बिरमा खत्री, ज्ञानु थापा र युवराज गुरुङको लागि 75,000 बाँडेर बाँकी रुपियाँ 25,000 जुन रहेको थियो त्यो आज ल्याएका छौँ।
त्यो साउदी अरब अलमराई अलरबिया गाई फार्मले पठाउनु भएको पैसा जति आजको बिरामीलाई समेत दिँदा सकिएको छ र जोरदार ताली हामीले एक एक गरेर कहाँ कहाँ कसलाई दियौँ, कतिखेर दियौँ, यो पनि विवरण राख्दछौँ। कृष्ण गजमेर 87 वर्ष, भुटान चिराग, लामीडाँडा, नेपाल, मोरङ पथरे क्याम्प, हाल पेन्सिल्भेनिया, स्कटल्यान्ड, अमेरिकाबाट र अन्य आफन्तजनबाट प्राप्त भएको रकम कृष्ण गजमेर 20,000, छोरा खड्क गजमेर, बुहारी सरिता गजमेर, नाति सञ्जिता गजमेर, नातिनी सुषमा गजमेर, सासुआमा धनसेन चुरी सबैबाट एकमुष्ट 55,935 पठाउनु भएकोमा 5,935 इन्द्रेणीको लागि राखेर आयुषा रबिना एकटिमा र जियाको लागि 5-5 हजार दिएर बाँकी 30,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले मिति 2077 10/20 गते मुस्कान आले, बिरमा खत्री, ज्ञानु थापा र युवराज गुरुङको लागि 15,000 बाँडेर बाँकी 15,000 आज ल्याएका छौँ। जोरदार ताली दिउँ। मिठु नानी थापा छेत्री ललितपुर हाल अमेरिकाबाट पठाउनु भएको रकम 2,75,000 मध्ये नन्दा सिंहको लागि 1 लाख, 51 जना बच्चा पाल्नेको लागि 1 लाख र इन्द्राणीका लागि 25,000 र बाँकी 50,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले मिति 2077 2 महिना 1 गते विष्णु सुनार, गोपी लुहार, शरद नेपाली, शर्मिला श्रेष्ठ र कमल सिंहथाङका लागि 30,000 बाँडेर रहेको 20,000 आज ल्याएका छौँ। जोरदार ताली। चण्डिका हमाल भैँसेपाटीबाट 11,000 हस्तान्तरण गर्नुभएकोमा गौशालाको लागि 2,000, इन्द्रेणीको लागि 2,000 भने बाँकी 8,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। जोरदार ताली दिएर धन्यवाद। अञ्जना ठकुरी स्वयम्भूबाट 5,000 पठाउनु भएकोमा त्यो रकम आज ल्याएका छौँ भने अमेरिका राज्यको सिन्सिनेटी फरेस्ट पार्कबाट सनातन कीर्तन मण्डली भजन कीर्तन मण्डली समूहका दाजुभाइ तथा दिदीबहिनीबाट सङ्कलन गरी पठाएको रकम टिकाराम मैनाली, श्रीमती कला मैनाली, भुटान चिराग नेपाल पथरी, रामनारायण नारायण अधिकारी, श्रीमती विष्णु अधिकारी, भुटान चिराग नेपाल पथरी, भीम ढकाल भुटान, लाल बहादुर सुवेदी भुटान न्याउली नेपाल बेलडाङ्गी, डम्बर कुमार भट्टराई भुटान साम्सी नेपाल खुदनाबारी, गङ्गा चम्लागाई श्रीमती लीला चम्लागाई भुटान जायफर्म नेपाल बेलडाङ्गी 2, छवि चापागाई श्रीमती कृष्ण चापागाई भुटान न्याउली बेलडाङ्गी 1 र मित्र धौराली श्रीमती गोमा धौराली भुटान चिराग नेपाल बेलडाङ्गी 1, गङ्गा खरेल श्रीमती लीला खरेल भुटान चिराग नेपाल बेलडाङ्गी 1 जम्मा 45,953 पठाउनु भएकोमा गौशाला स्नेही काग ध्रुव सुन्तली रवि लामिछानेको लागि 5-5 हजार र इन्द्रेणी व्यवस्थापनको लागि 7,000 र बाँकी 18,953 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको पैसा त्यो आज ल्याएका छौँ। जोरदार ताली। इन्द्रकुमारी गुरुङ दोलखा लिङ्खु गाउँपालिका गोबर खोलाबाट आफ्नो बुवा आमाको नाममा 8,000 मध्ये कृष्ण कणेलको लागि 3,000, 5,000 गरिब दुखीको लागि भन्नुभएकोले त्यो रकम आज ल्याएका छौँ। जोरदार ताली। अन्जु अर्याल माइतीघर पाल्पा बुटोल नारायणघाट हाल अस्ट्रेलियाबाट छोरा आरोन भट्टको जन्मदिनको अवसरमा 10,000 पठाउनु भएको थियो, त्यो पैसा पनि पीडितलाई दिनुहोला भन्नुभएकोले आज ल्याएका थियौँ। निमा तामाङ लगायत विभिन्न साथीभाइ मिलेर दुबईबाट 73,000मा 53,000 भोजपुरका मृगौला फेलका सूर्य तामाङ हस्तान्तरण गरिसकेर 10,000 इन्द्रेणीको लागि र बाँकी 10,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पनि आज ल्याएका छौँ। जोरदार ताली। पूर्णा गुरुङ, कुलबहादुर गुरुङ र सुनिता गुरुङ अमेरिकाबाट 16,635 पठाउनु भएकोमा टिका सानुको लागि 10,000, सचिन परियारको लागि 3,000 दिइसकेको र 3,635 रुपियाँ पीडितलाई दिनुहोला भन्नुभएको थियो, जमानाबाट राखेका थियौँ, त्यो पनि आज ल्याएका छौँ। जोरदार ताली। पूर्णा गुरुङ र कुलबहादुर गुरुङ, सुनिता गुरुङ सबभन्दा पहिला भोटनेज क्याम्पमा लाने उहाँहरू नै हुनुहुन्छ। जोरदार ताली दिउँ पूर्णा गुरुङ दिदी र कुलबहादुर। उहाँले टिका सानुको बहिनीको लागि 10,000, सचिन परियारको लागि 3,000 र 3,635 पीडितको लागि भन्नुभएको थियो, त्यो पैसा पनि आज ल्याएका छौँ। जोरदार ताली। लक्ष्मी ओली तुलसीपुर दाङ हाल साउथ कोरियाबाट 20,000 पठाउनु भएकोमा 5,000का दरले 4जना अत्यन्त दुःखी पीडितलाई दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। शेरबहादुर बस्नेत भारतीय भूपू सेना लमजुङ मध्ये नेपाल र 3 सोती पसलबाट 25,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 15,000 पीडितलाई भन्नुभएकोले त्यो 15,000 आज ल्याएका छौँ। लेखबहादुर गुरुङ तनहुँ बसन्तपुरबाट 3,000मा बसन्तपुरबाट इन्द्रेणीको लागि 500 राखेर 2,500 पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो रुपियाँ आज ल्याएका छौँ। जोरदार ताली। अमरसिंह गुरुङ र नरमाया गुरुङ तनहुँ बसन्तपुर चाँदनीबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा 25,000 इन्द्रेणीको लागि राखेर 25,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ।
लीला पण्डितले भानु तनहुँबाट स्वर्गीय आमा देवी अधिकारीको सम्झनामा 5000 पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। कृष्णबहादुर अधिकारी भानु तनहुँबाट 1000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पनि आज ल्याएका छौँ। पूर्ण आले तनहुँ मार्फत नर्वेमा रहेका नेपाल दिदीबहिनीले भलिबल खेलेर पुरस्कार स्वरूप प्राप्त गरेको 29,570बाट 20,000 रामेछापकी मृगौला पीडित सोममाया तामाङको लागि मिति 2077 9/17 गते स्टुडियोमा हस्तान्तरण गर्नुभएको थियो भने 9,570 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो रुपियाँ आज ल्याएका छौँ। मिना पौडेलबाट विभिन्न रोगीलाई दिनुहोला भनेको 5,000 पनि आज ल्याएका छौँ। आज यी सबै व्यक्तिले पठाएको पैसा 2,00,658 रुपियाँ हामीले ल्याएका छौँ। यतिमध्ये मैले 20,000 अनिता रोक्का जुन हामी गएको थियौँ अर्गल सिले, उहाँको श्रीमान अत्यन्तै बिरामी हुनुहुँदो रहेछ। एउटा कलाकार बहिनी पनि हाम्रो इन्द्रेणीले नयाँ कलाकारको उत्पादन गरेको जस्तो मलाई लाग्छ। आज मैले उहाँको श्रीमानलाई ल्याउनुको लागि इन्डिया हुनुहुन्थ्यो, यो कार्यक्रम हेरेर उहाँ इन्डियाबाट आइसक्नुभयो। आज बुटोल आइपुगेका हुँदा उहाँलाई लिनको लागि 20,000 दिएर मैले पठाएको छु र हामीले कम्तीमा 20 दिन जति लाग्दो रहेछ उहाँको अपरेसन गर्नको लागि। आजसम्म उहाँको अपरेसन गर्न नसकेर साह्रै पीडित परिवार रहेछ। मैले यहाँ डाक्टर साहबसँग एभरेस्ट हस्पिटलमा बुझिसकेँ। उहाँलाई 20 दिनको लागि हामी व्यवस्थापन गरौँला भनेर आज लिन पठाएको छ। आज हामीले 50,000 यो पैसा मध्येबाट हुम्लाको नरेन्द्र सुनार भाइलाई दिने निर्णय गरेका छौँ भने 20,000 अनिता रोक्कालाई हामीले दिइसकेका छौँ। यो हामीले प्रवृत्तिको लडाइँ लडिरहेका छौँ। वास्तवमा यो देशमा यो नरेन्द्र सुनारलाई राज्यका तर्फबाट 50,000 माग्न जाने हो भने वर्षौँ लाग्न सक्छ, नागरिकता खोज्न सकिन्छ, अरू यावत कुरा हुन्छ। एउटा लाल पूर्जा जग्गा पास गर्न जाँदा त कति झन्झट छ हामीसँग, कसलाई दोष दिने भन्नुहोस् त? हाम्रो प्रवृत्ति त्यस्तो छ। राज्यका जनताको कर तिरोभारो खाएर गएका कर्मचारीहरूले त कम्तीमा घर छँदैछ, हामीले काम फटाफट गरिदिउँ, यो अरूको पैसो खाएर हुने पनि केही होइन, मर्दलानी चावडा घर भए पनि केही होइन भनेर गर्नु पर्थ्यो। कसलाई दोष दिने? हामी बिचमा त्यस्तो सम्भावना छैन। शहीद प्रत्येक बने, ती शहीदले के पाएर देशमा प्रजातन्त्र आयो। त्यसकारण म सांस्कृतिक शहीद भएकै रहरले म संस्कारको लागि लडिरहेको छु। यो भाइलाई यो 50,000 रुपियाँ म तपाईँ यो संजोग पनि पर्यो, त्रिशक्ति नवदुर्गा भजन मण्डली समूह आउनु भएको छ, तपाईँहरू नै हुनुहुन्छ यहाँ। यो नरेन्द्र सुनार दुर्गानाथ दाहाल भाइले गएर यहाँ आइसकेपछि हुम्ला गएर नागरिकता पनि बनाएर ल्याइदिइसक्नुभयो। के भन्नुहुन्छ?
सबै नेपाली आमा बुवालाई मलाई जसो बचाइदिनु, बोल्नु गाह्रो भएको छ।
गाह्रो भएको छ? आमालाई भेटेर आयो?
आमाले भेट्यो, बुवाले भेट्यो।
बुवालाई भेट्नु, आमालाई किन भेटेन?
आँखा देख्नु नि अलि आउनु पनि सकेन, आउनु पनि सकेन।
तपाईँ सदरमुकाम गयो, घर त गएन?
गर्नु सर, म जिल्लामा गयो, बुवाहरू जिल्लामा आयो, आमा आएन।
आमा त आँखा देख्नुहुन्न होइन?
आँखा देख्नु
के रहेछ उहाँ तपाईँले पत्ता लगाएर आउनुभयो नि?
म चाहिँ के रहेछ भने उहाँको चाहिँ सदरमुकामबाट 2 दिन पैदल हिँड्नुपर्ने रहेछ। हुम्लामा अहिलेसम्म सदरमुकाम चाहिँ हुम्लाको सदरमुकाम सिमीकोटमा चाहिँ अहिलेसम्म गाडीले छोएको छैन।
गाडीले छो होइन?
त्यो भएको कारणले गर्दा हामी प्लेनमा गयौँ होइन।
म अस्ति भर्खरै गएको थिएँ।
अनि त्यसपछि उहाँको नागरिकता बनाउन गएको एक दिन अड्किँदा हामी 3 दिन अड्किनु पर्यो, हिउँ पर्यो एकदम। 3 दिनसम्म त्यहाँ बसेर खानु पर्यो। एउटा सादा खाना खाएको पनि 500 रुपियाँ पर्ने रहेछ त्यहाँ है। होटलमा बसेको पनि 1000 2000 हेरी हेरी होटल पनि हेरी हेरी त्यहाँ गइयो। अब हिउँ पर्यो, हामी यहाँ हुने मान्छेलाई त रमाइलै भयो, 2-3 दिन चाहिँ रमाइलै गरियो। त्यसपछि उहाँको बुवा आउनुभएको थियो, दिदी आउनुभएको थियो, त्यसपछि भाइ पनि आउनुभएको थियो। अहिले चाहिँ उसको भाइ सहयोगी भाइलाई यहीँ ल्याएको छौँ फेरि उहाँको भाइ। अनि फेरि मैले 2जना पीडित चाहिँ हुम्लाबाट प्लेन टिकट आफैले हालेर 2जना सानो एउटा 8 वर्षको बच्चा रहेछ, बोल्न सक्ने चलाख तर दुइटै खुट्टा पनि नचल्ने, बोल्न नसक्ने तर चलाख खालको क्या, इसारा साह्रै बुझ्ने, अनि ल्याएर अहिले नर्विक हस्पिटलमा उपचार हुँदैछ उसको। र भाइको पनि नर्विक हस्पिटलमा उपचार हुँदैछ। र अर्को एउटा प्यारालाइसिस भएको दाइको चाहिँ वीर हस्पिटलमा उपचार हुँदैछ।
उहाँको घर बुवाले के भन्नुहुन्थ्यो?
बुवा रुँदै अनि मेरो छोरालाई बचाइदिनु भन्नुहुन्थ्यो।
अनि डाक्टरले के भन्नुभएको छ भन्नुहोस् त, तपाईँ त नर्विकमा जानुभएको छ नि।
डाक्टरले चाहिँ के भन्नुभएको छ भने उहाँको पछाडिको दिमागको नसा सुकेको छ होइन, सुकेको कुरालाई औषधिबाट हामीले फुकाउन सकिन्छ, तर अपरेसन चाहिँ यसको छैन। तर अब सम्भव पनि हुनसक्छ। उहाँको चाहिँ धेरैवटा ट्राई चाहिँ अहिले इन्डियामा चाहिँ चेकअप भइरहेको छ, लगेको छ, त्यो आएको छैन होइन। दुई तिनवटा रिपोर्ट चाहिँ आयो, तर औषधि चाहिँ अहिले खाइरहनु भएको छ, यस्तै छ। त्यो रिपोर्ट आएपछि अनि के गर्ने भन्ने निचोडमा हुन्छ। नर्विक हस्पिटलमा त्यहाँबाट लिएर गएको छ, स्याम्पल लिएर गएको छ।
तपाईँलाई धन्यवाद, हुम्लासम्म पुगेर नागरिकता बनाएर आउनुभयो।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूको प्रेरणा, हजुरहरूको साथ सहयोग होइन, हामीले त के गरेका छौँ र हजुरले धेरै गर्नुभएको छ, त्यसमा हामीले केही थोरै रूपमा चाहिँ साथ सहयोग गरिरहेका छौँ। यस्तै हो, मान्छे बाँच्छ मर्छ होइन, मानिस हुन्छ, तर मानिस भएर मानिस भएरै मर्छ भने मानिस भएर होइन मानव भएर मर्न सकियो भने चाहिँ ठुलो हुन्छ जस्तो लाग्छ।
म जाँदा यो भाइकोमा बेहाल अवस्था थियो, सानो खाट थियो, खाट पनि उहाँले ल्याएर राखिदिनु भएको रहेछ र यो भुइँमै सुतिराखेको थियो। अनि प्रतिमा कणेल म लगायतको हामी रातिमा 10:30 बजेतिर गएको थियौँ। उहाँ लकडाउनमा हामी 2:30 बजे त धेरै अप्ठ्यारोमा परेकालाई राति दिनभरि बिहानबाट हिँड्दा हिँड्दा त्यहाँसम्म पुग्यो। र मलाई लाग्छ यो भाइलाई, ल भाइ राम्रोसँग तपाईँको जुन योगदान छ यो भाइलाई मलाई 5 दिनमा तपाईँले के के हुन्छ रिपोर्ट गरेर पठाउनुहोस् है त।
धेरै धेरै धन्यवाद।
98 45 44 29 33।
हजुर,
आज कस्तो लागेको छ इन्द्रेणीमा आउँदा?
एकदम रमाइलो लागेको छ सर।
उसले मलाई भनेको थियो, दाई मेरो आमा त लाटी हुनुहुन्छ, आँखा पनि देख्नुहुन्न, उहाँलाई मैले बिहाएर बुहारी दिन पाएँ। कति
पनि अपाङ्ग नै हुनुहुन्छ, यो हातै नै यस्तो छ।
बुवा कस्तो अपाङ्ग हुनुहुँदो रहेछ।
उहाँ अलिकति नसक्ने नसक्ने नै हुनुहुँदो रहेछ।
हजुर, मलाई यस्तो गरेर हजुरले गरिदिनु होला, सन्चो बनाइदिनु होला। मसँग साथेर हिँड्दा डुल्दा कस्तो लाग्छ मलाई। मलाई पनि हिँड्न डुल्न रहर लाग्छ।
ध्रुव प्रसाद नेउपानेले रु 1000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। राजाराम नेपालले 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बालकृष्ण अधिकारीले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। विश्वनाथ फुयानले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। देवी गुरुङ दिदीले 1020 दिनुभयो, देवी गुरुङलाई धेरै धन्यवाद छ। दिल श्रीले 1000 रुपियाँ दिनुभयो, जोरदार ताली। शान्तिदेवी बोहराले 500, उहाँलाई पनि धेरै धन्यवाद। देवी कला गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। होम प्रसाद लामिछानेले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। हिम प्रसाद पन्तले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। लक्ष्मी कोइरालाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। बाबुराम ढक्कालले 2000 दिनुभयो, उहाँलाई जय होस्, 2000 दिनुभयो, जोरदार ताली बाबुराम ढकालले। उषादेवी बुर्लाकोटीले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। ज्ञानु नेपालले आफ्ना पितृको नाममा 1100 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। पुतली माया अधिकारीले आफ्नी सौता दिदी ठगी मायाको नाममा 1000 दिनुभयो, उहाँलाई आत्मशान्तिको कामना गर्दै जोरदार ताली दिउँ। मुक्तिराज अम्गाईले 1000 दिनुभयो, उहाँलाई जोरदार ताली। सुधा पाण्डेले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। धनप्रसाद लामिछानेले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। विष्णुबहादुर नेपालीले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। यशोदा पौडेलले 1100, उहाँलाई पनि धेरै धन्यवाद छ यशोदा पौडेललाई। ठुलीमाया सान्तानले 550 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। अम्बिका पौडेलले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यमबहादुर भण्डारीले 1000 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। दिल्ली प्रसाद भट्टले 500 दिनुभयो, उहाँलाई पनि धन्यवाद। टिकाराम पोखरेल पुरानो अध्यक्ष, उहाँलाई जोरदार ताली 1000 दिनुभयो, धेरै धेरै धन्यवाद। दण्डपानी लामिछानेले 500, उहाँलाई पनि धेरै धन्यवाद। वीरबहादुर तामाङले 2000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। आङ्नीमा शेर्पाले 1000 रुपियाँ दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। मुक्ति प्रसाद लामिछाने भजन गायक, उहाँले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भोमाया गुरुङले 2000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ भोमाया गुरुङ। पनौतीका रामचन्द्र श्रेष्ठले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। निशा गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद निशा गुरुङलाई। पुनिसरा गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। नन्दा कुमारी पोखरेलले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। विष्णु धरेलले 520 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। कालु गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। टिकाराम राणाले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। कलावती लामिछाने आमाले 400, उहाँलाई पनि जोरदार ताली दिनु। शान्ति थुलुङ राई र रिता राईले 1000-1000, उहाँलाई जोरदार ताली। सीता थुलुङ राईले 500, उहाँलाई पनि जोरदार ताली। लक्ष्मी गिरी रु 500, जोरदार ताली। दिल्ली थुलुङ राई रु 1000, जोरदार ताली। 89,690 भएको छ। जोरदार ताली दिएर धेरै धेरै धन्यवाद। अहिले कस्तो छ?
ठिक छ सर।
खुट्टा काट्यो?
काट्यो। सन्चो त हुन्छ, पहिलाभन्दा त ठिकै भयो।
मानव सेवा आश्रमबाट डाक्टर साहबहरूबाट के आयो भने नि, भानु भाइको अब यहाँसम्म क्यान्सर आइसकेको छ अरे होइन, अब यहाँबाट नकाटेसम्म तपाईँको खुट्टा फेरि सर्दै सर्दै जान्छ अरे, तपाईँले त्यसमा राजी गर्नु भएन अरे। पहिला तपाईँ सुरुमा आए भए त्यो औँला मात्रै काटे नै हुन्थ्यो होइन,
सम्पूर्ण नमस्कार, म चाहिँ मानव सेवा आश्रमको स्वास्थ्यकर्मी हेल्थ पर्सन हो। हाम्रो भानु नेपालीलाई उद्धार गरे पश्चात भानुको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने उद्देश्यले हामी तत्कालै बलम्बु स्थित एपिएफ हस्पिटलमा सबभन्दा पहिला उसले फलोअप गराइरहेको हस्पिटलमा गयौँ टिचिङमा। त्यस पछाडि त्यहाँनिर प्रक्रिया धेरै लामो भयो, सरकारी हस्पिटलमा सुविधा लिनलाई टाइम धेरै लाग्ने हुनाले त्यस पश्चात हामीले बलम्बु हस्पिटलमा हामीले छिटो छरितो सेवाको लागि, किन उसको एकदमै अवस्था नाजुक भइरहेको थियो, औँलाहरू झर्ने क्रममा थियो, खुट्टाका औँलाहरू, अनि त्यो इमर्जेन्सी अवस्था ठानेर हामीले तत्कालै सशस्त्र प्रहरी अस्पताल बलम्बुमा लग्यौँ। त्यहाँ लगेपछि त्यहाँ डाक्टर साहबहरूले राम्रोसँग जाँचबुझ गरिसकेपछि उसको ब्लड सर्कुलेसन जति घुँडासम्म छ, घुँडाभन्दा तलतिरपट्टि नभएको र घुँडासम्म काट्नुपर्ने अवस्था त्यहाँको सम्बन्धित विशेषज्ञ डाक्टर साहबहरूले बताइसकेपछि भानुलाई हामीले त्यही अनुसारको सल्लाह गऱ्यौँ। तर भानुले मान्नु भएन। उहाँले मेरो सग्लो हुँदा छँदाको खुट्टा किन काट्नु, मेरो औँला मात्रै काट्ने, जहाँसम्म यो कुहिएको छ त्यो मात्रै काटेर फाल्नु भन्ने कुरो एक हिसाबले डाक्टर साहबलाई पनि इन्स्ट्रक्सन दिएको जस्तो, सुझाव दिएको जस्तो गर्नुभयो। तर डाक्टर साहबले चाहिँ अन्तत्वगत्ता जति हामीले काटे पनि काट्दै लगेर घुँडासम्म काट्नुपर्छ, उहाँको ब्लड सर्कुलेसन पुरै बन्द भएको छ, कुहिएको मासुलाई सबै फाल्न सक्यो भने मात्रै बाँकीलाई संरक्षण दिन सकिन्छ, यदि काटिएन माथि औँला मात्रै काट्यो भने त्यो कुहिएको मासुले झन् डिप हुँदै गएर पछि खुट्टै गुमाउनु पर्ने अवस्था आउनसक्छ। त्यो भएर उहाँलाई राम्रोसँग सम्झाउनुहोस् भनेर डाक्टर साहब मैले लगभग 3 दिन जति चाहिँ भानुलाई राम्रोसँग सम्झाएँ, होइन भानु, उसलाई धेरै कुराको अवगत गराएँ।
तपाईँले सम्झाउनु पर्थ्यो नि त।
पहिला हाम्रो एक्सपिरियन्सबाट पनि सिकेका पाठहरू भानुलाई मैले यस्तो यस्तो पनि घटना भएको छ है भानु, सानो औँला काट्नको लोभले गर्दाखेरि पछि ठुलै अङ्ग गुमाउनु पर्दाको पीडा छुट्टै हुन्छ, त्यो भएर राम्रोसँग विचार गर, किनभने उसको अथोरिटी उसले नमानेसम्म डाक्टर साहबहरूले त गर्नुहुन्न। हामीले भनेकोहरूमा ऊ कन्सियस छ, होसमा छ, कुरा गर्न सक्ने, बोल्न सक्ने अवस्था छ, पेसेन्टको कन्सेन्ट चाहिन्छ, उसको सम्बन्धित व्यक्तिको साइन चाहिन्छ, त्यो भएर हामी कति काट्ने भन्ने कुरा बिरामीले भनिसकेपछि काट्छौँ भनेपछि बाहिर ल्याएर भानुलाई मैले 2 घन्टा 3 घन्टासम्म सम्झाएँ। अब 3 दिन बाँकी छ भानु, तिम्रो अपरेसन हुने टाइम बाँकी छ, त्यस पछाडि त्यो दिनसम्म तिमी डिसिजन गर, आफ्नो शरीर हो ख्याल गर भनिसके पछाडि पछि सोधेँ मैले अपरेसन जानुभन्दा अगाडि उहाँलाई सोद्धाखेरि होइन म त खुट्टा मात्रै औँला मात्रै जति कुहिएको देखिएको छ त्यो मात्रै काट्ने, बाँकी मेरो अङ्ग म गुमाउन चाहन्न भन्ने कुरो अन्तिम प्रयाससम्म त्यो भनिसकेपछि डाक्टर साहबहरूले भन्नुभयो, फेरि हामीलाई के भन्नुभयो भने पछिल्लो समयमा फेरि अपरेसनभन्दा अगाडि एउटा ब्लड टेस्ट गर्नुपऱ्यो र ब्लड टेस्ट गर्दाखेरि भानुको शरीरमा एकदमै त्यो ब्लड टेस्टको रिजल्ट चाहिँ एकदमै डर लाग्ने आयो। त्यो डाक्टर साहबहरूले अपरेसन गर्न पनि एकदमै गाह्रो अवस्था सृजना भयो, उहाँको हेपाटाइटिस पत्ता लाग्यो, त्यो भएर फेरि अपरेसन लेन्दी भइदियो। उहाँको लागि छुट्टै ओटी रुम राखेर हरेक सामग्रीहरू फाल्नुपर्ने अवस्था भयो।
सारमा भन्दा भन्नुहोस् त,
इन्द्रेणी कार्यक्रम मार्फतबाट भानु नेपालीलाई मानव सेवा आश्रमले सेवा गर्ने मौका पाएको थियो र यति ठुलो भानुको अपरेसन सफल भएको छ, हामी गर्व गर्नुपर्ने अवस्था छ। हाम्रो एपिएफ अस्पतालले यो महत्त्वपूर्ण सेवा हामीलाई गरिदिनु भएको छ र अबको चरणमा भानु नेपालीलाई रेस्ट गर्नुपर्ने आवश्यकता छ, जुन चाहिँ उहाँले आफ्नै घरमा गएर पनि गर्न सक्नुहुन्छ।
खुट्टा नकाटे पनि हुन्छ,
अब डाक्टर साहबले हामीले दुईवटा वे देखाउनु भएको छ। यदि उसको ब्लड सर्कुलेसन पहिलाको भन्दा बेटर हुँदै गयो र खुट्टासम्म पनि गयो भनेदेखि रिकभर हुनसक्छ, यदि भएन भनेदेखि अल्टिमेट खुट्टा काट्नै पर्ने अवस्था आउँछ भन्ने कुरा चाहिँ दिनुभएको छ। अब हामी आशा गरौँ।
के गर्ने त खास भनिदिनुहोस् न त।
अब खास भानुलाई पारिवारिक पुनर्मिलन गराउन उचित हुन्छ सर यहाँ मार्फतबाट।
ए उसलाई घर लैदिन खोज्नु भयो तपाईँहरूले, अब घर जाने,
हजुर हजुर हजुर।
हुन्छ सर, ठिकै छ, घर जान पठाउन भन्नुभएको त ठिकै छ।
तर त्यहीँ मानव सेवा आश्रम बस्नु मजा लाग्यो हो,
होइन, त्यस्तो त होइन, मजा त के हो, घाउ सन्चो हुन्थ्यो भने म घाउ घर जान्थेँ।
घाउ सन्चो भइसक्यो होइन?
भानु नेपालीको स्वास्थ्य अवस्थाको संवेदनशीलतालाई पनि सरहरूसँग म सेयर गर्न चाहन्थेँ। अलिकति जटिल अवस्था छ उहाँको ब्लडमा देखिएको समस्याको कारणले गर्दाखेरि मैले जानकारी गराएँ। हस्पिटलले समेत उपचार गर्नलाई हामीलाई कम्तीमा भोलिपल्ट हुने उपचार एक महिना पछाडि एकदमै ठुलो रिक्वेस्टमा गरिदिनु भएको छ। अब यो उपचार भन्दा पनि भानुलाई अब छुट्टै खालको ट्रिटमेन्टको आवश्यक पर्छ। अब हेपाटाइटिस भने उसलाई आइसोलेसनमा राखेर जस्तै आमा बुवाहरूसँग मिक्स गर्ने भन्दा पनि उसले खाएका खानेकुराहरू अब त्यो सबै कुराहरू। हजुर सर।
ऊ गरिब छ, आमा बुवा कहाँ जान्, सबै कहाँ रोग सर्ला। मानव सेवा आश्रम त एउटा मानवताकै लागि छ, त्यस कारण तपाईँहरूले बरु त्यहाँ एक ठाउँ राख्नुहोस्। अरू केही भन्नु छ?
अरू त सर यस्तो भन्नलाई उनीहरूले पनि मलाई भन्नुभएको खुट्टा काट्नु भनेर, तर मैले मानेन किनकि मेरो खुट्टामा खुन चलिरह, पहिला दबाई खाएको त्यति खुट्टा एकदमै दुख्थ्यो, नसा चल्थेन, खुट्टामा खुन चलेको थिएन। अब त्यहाँ गएर एकदमै राम्रो भयो पहिलाभन्दा, त्यही भएर मैले।
ल ठिक छ। उहाँको श्रीमान पत्रकार साहित्यकार विके पाल्पाली मृगौला 8 वर्षदेखि फेल भएको थियो, बेहालको अवस्था थियो। लकडाउनको बेलामा हामीले भेटायौँ, हामीले सपोर्ट गऱ्यौँ र यो कार्यक्रम हेरेपछि धेरैले सहयोग गर्नुभएछ। उहाँलाई पनि हौसला आयो। उहाँको श्रीमानलाई छाप्रोबाट घरै बनाएर राख्नु, अस्ति घरबाट पनि कार्यक्रम चलायौँ। 10-12 लाख ऋण छ कृष्ण सर, के गर्ने होला भन्नुभएको थियो। उहाँको छोरी पनि मानसिक तनाव भएर बिरामी, बुवाको दुःखले। उहाँ पनि साहित्यकार हो, पत्रकार हो। 8 वर्षदेखि पीडै पीडा थियो। यो पैसा विभिन्न व्यक्तित्वहरूले पठाएको, तपाईँहरूको वास्तवमा आफ्नै पैसा त्यो हेरेर कति पनि आएन। त्यसकारण मैले विभिन्न व्यक्तिहरूलाई दिनु होला अप्ठ्यारोमा परेकालाई भनेर पठाएको पैसा एउटा पत्रकारिताको ठाउँ, एउटा पत्रकार साथीलाई परेको समस्या, यो 1 लाख रुपियाँ हामीले जुटाएर आज तपाईँलाई दिउँ भनेर ल्याएका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणी कार्यक्रम हेर्नुभएका रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यस कार्यक्रमबाट हार्दिक नमन र धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु र सँगसँगै इन्द्रेणी टिम र कृष्ण कँडेल सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार।
35,000मा 25,000 दिनदुखीलाई, 10,000 इन्द्रेणीलाई। पुतली माया अधिकारीले 4,000मा 1,000 अघि दिइसक्नुभयो बिरामीलाई र 3,000मा 1,000 इन्द्रेणी, 2,000 दुखी गरी।
3000 छ। हजुर हजुर।
गङ्गामाया नेउपानेले चितवनबाट रु 5,000, 3,000 संस्थालाई, 2,000 बिरामीलाई। जोरदार ताली। हस्त दर्शकवृन्द, त्रिशक्ति नवदुर्गा भजन समूहको यो निकै राम्रो प्रस्तुति र सहयोग हस्तान्तरणको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बिदा हुन्छौँ, नमस्ते।